कसरी सम्झाउनु?
नसम्झाउने किन सम्झाउने? सम्झाउनलाई त पहिला आफू सम्झाउने खालको हुन पर्यो नि।
ए, म छुइनँ सम्झाउने खालको।
छु झैँ लाउँछु। अरूलाई सम्झाउनलाई त पहिला आफू ठिक हुन पर्यो नि, आफू सत्यका बाटा हिँड्या हुन पर्यो नि। यहाँ त कोही कोही मान्छेहरूलाई अरूलाई सम्झाइ बुझाइ गर्न, अरूका गल्ती टक्क टक्क देखाउन आउँछ, तर आफूभित्र कति कमी कमजोरीहरू छन्, कति गल्तीहरू छन् भन्ने कुरा महसुस गर्न आउँदैन। त्यही भएर त कुरो बिग्रेको हो नि।
साथीहरू, भूपेन्द्र अहिले मात्र होइन साथीहरू, पहिलेदेखि नै सिधा बाटोमा नहिँड्ने खालको नै थिए। जस्तै हेर्नुहोला यो भने पहिलेको भाग पुरानो भाग, तर पनि साथीहरू भुन्टीले पहिलेदेखि नै विचार गरिसकेको थियो कि भूपेन्द्र मान्छे कस्तो हुन् भनेर। र साथीहरू अहिले पनि धेरै सहँदै आउँदा पनि साथीहरू आखिरमा भूपेन्द्रले पुरानो बाटो कहिले पनि बिर्सेनन्। साथीहरू एकैछिन हेर्दै जाउँ है त।
अचम्म, आफू कस्तो छु त्यो थाहा नहुने अनि अर्काले बोलेकोमा खुब मूल्याङ्कन गर्न पर्ने, तैँले यस्तो भनिस्, तैँले यस्तो बोल्न सुहाउँदैन।
ए त्यस्तो है, तिमीलाई म त्यति विधि खराब लाग्छ होइन त? आफू चाहिँ एकदम ठिक छु जस्तो लाग्छ। हेर भुन्टु, गल्ती मान्छेबाटै हुन्छ, मबाट पनि कुनै गल्ती भयो होला, तर पनि तिमीले श्रीमानसँग बोल्ने तरिका यही हो त? यसरी पनि बोलिन्छ।
हुन त साथीहरू भूपेन्द्रले भनेको पनि पहिले भनेको पनि एकदम सही कुरा हो, किनकि साथीहरू आफ्नो श्रीमानसँग बोल्ने अलिकति तरिका पुगेको हुँदैन भुन्टीको। तर साथीहरू जे जस्तो भए पनि साथीहरू भुन्टीले भने मनमा कुरो भने चाहिँ पहिलेदेखि नै केही पनि राख्दैनथे साथीहरू। र भने बिहे नै गर्नु नमानेको मान्छे भुन्टी जबरजस्ती भन्दा पनि साथीहरू साँच्चै मनले नै भूपेन्द्रसँग विवाह भयो। र भने अहिले भने कति दुःख पाए भुन्टीले, कति कति साथीहरू सोच्दै नसकिने दुःख पीडाहरू पाएका छन् भुन्टीले। पक्का पनि साथीहरू अब भने भुन्टीले सुख पाओस् भन्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
खै कुन तरिकाले बोल्न पर्छ तपाईँ महान श्रीमानलाई, इमान्दार श्रीमानलाई थाहा होला नि, मलाई त थाहा भएन। बोल्ने तरिकै नभएकीलाई किन बोलाइ बोलाइकन बोल्न खोज्नु पर्या हो? नबोल्दा भइहाल्थ्यो। तरिका छैन रे, कति आफ्नो तरिका भए जस्तो।
साथीहरू यता भने भुन्टी भने विगतमा हेर्दाखेरि भने साथीहरू मुख भन्ने चाहिँ धेरै नै कन्ट्रोल गर्नै नसक्ने नै हुन् साथीहरू। कसलाई के भन्नुपर्ने कसलाई के नभन्नुपर्ने साथीहरू त्यस्तो खालको थियो भुन्टी। र अहिले अन्तिममा आएर कस्तो भइन् त। पक्कै पनि साथीहरू बाबुआमाले माया गरेर हुर्काएको दुःखै दुःख भए पनि साथीहरू माया भने चाहिँ मायामा भने कमै राखेको थिएनन्। त्यसैले नै साथीहरू अब भने भुन्टीलाई पनि त्यतिखेर भूपेन्द्रले असाध्यै माया गर्थे साथीहरू, जस्तै अब अहिले अन्तिममा आएर माया गर्छन् त्यत्तिकै नै गर्दथे त।
झन् यसरी नबोल, तिमी घरकी बुहारी मान्छे हो भनेर सम्झाउन खोजेको त उल्टेको मलाई नै गलत सम्झेर बट्टारिँदै गए। कसरी सम्झाउने होला? हे भगवान, सम्झाउनै नसकिने भयो मान्छेलाई।
के गर्ने होला? जति गरे पनि त्यो भुन्टीलाई मैले सोचे जस्तो बुहारी बनाउन सकिनँ। कस्तो चाहिँ मुखाले रहेछ र पनि, कति मुख चलाउन सकेको होला, कति चोटाले रहेछ नि भगवान्। यो त यस्तै छ भने यसका कोखबाट निस्केको बच्चा कस्तो होला, कस्तो जन्मिने होला त्यो बच्चा।
हुन त साथीहरू विगतमा भने बुहारी हुनुपर्ने भूमिका भने अलिकति निभाएको थिएनन् नै भुन्टीले। कसलाई के भन्नुपर्ने कसरी के बोल्नुपर्ने अलिक थाहा नै थिएन भुन्टीलाई। र भने भूपेन्द्रले त्यसरी सम्झाउँदा पनि भूपेन्द्रको कुरो पनि सुनेका हुँदैनन् बुहारी जस्ता मान्छेले। साथीहरू अलिकति कसले के भन्नुपर्ने यादै नगरी नै बोलिदिने, त्यही पनि साथीहरू।
भूपेन्द्रले भने भुन्टीलाई त्यतिखेर पनि असाध्यै माया गर्थे, किनकि त्यति धेरै माया गरेर भुन्टीको इच्छा पढ्ने हुन्थ्यो। त्यो पढ्ने इच्छा पनि साथीहरू पढाइदिएका हुन्छन्, इच्छा पुरा गरिदिएका हुन्छन्।
जति गरे पनि भूमिका मैले सोचे जस्तो कहिल्यै भएन।
हो आमा हो, सोचे जस्तो त केही नहुने रहेछ। अब जति आइडिया लाए पनि खोइ अब तपाईँले सोचे जस्तो कहिले भएन। मैले पनि आज स्कुल नजानु भाउजू, कति मान्छेहरूले जिस्काइरहेछन् भनेर धेरै सम्झाएँ, तर के गर्नु, जति सम्झाए पनि मान्दिनन्। उनलाई धेरै पढ्ने मन छ, त्यही भएर जति कोसिस गरे पनि मान्दिनन् कि आमा, छोडिदिनुहोस् अब।
के गर्नु नि, के गर्नु, मेरो जिन्दगीमा त तनावै तनाव हुने भयो। जहाँ गए नि जे गरे नि तनावै तनाव। त्यत्रा गाउँलेहरूको अगाडि यस्तो बेइज्जत भयो, के सोचे होलान्, के भने होलान् तिनीहरूले। अब गाउँलेको अगाडि
साथीहरू उता भने भुन्टीलाई पढ्ने रहर भएको, तर यता भने साथीहरू यति ठुली मान्छे पढ्नु सुहाउँदैन भनेर कुरा काट्छन् कि भन्ने डर भएको साथीहरू। अब भने कतै साथीहरू अब भुन्टीले के अब पढ्न नपाउने नै थिए त त्यतिखेर? पक्कै पनि साथीहरू भूमिका अनि बालकुमारीले जे जे सोचेको थियो त्यो भने एकदमै इच्छा चाहिँ पुरा नै भइसकेका हामीले देख्न र बुझ्न सकिन्छ। किनभने साथीहरू सबै बालकुमारीको हेलो भूमिकालाई नपढोस् भूमिका भन्ने चाहना थियो र त्यो पनि बिस्तारै भूमिका र बालकुमारीले त्यो इच्छा पनि पुरा हुन दिँदैनन् भुन्टीको। पक्कै पनि साथीहरू पहिले कस्तो थियो त बालकुमारी अनि भूमिका।
कसरी मुख देखाएर हिँड्नु? पहिला पहिले यी गाउँलेहरूले मलाई कम त मान्थे, बालकुमारी दिदी भनेर नमस्कार गर्थे, अब गर्छन्? बुहारीले त सासूले भनेको केही पनि मान्दिरहन्छ, उल्टै बुहारीले सासूलाई थर कमाएर राखेकी रहेछ भन्ने सोचे होला नि। मलाई त यो गाउँमा मुख देखाएर हिँड्न पनि लाज मर्दो बनाइदिइसक्यो।
ल आमा ल, अब यस्तो नभन्नु। मान्छेको इच्छा र चाहना एउटा कुरामा भइसकेपछि त्यसलाई परिवर्तन गर्न धेरै गाह्रो हुँदो रहेछ। छोडिदिनु अब, चिन्ता नगर्नु।
तैँले भनेर हुन्छ, आफूलाई यहाँ तनावले गर्दाखेरि छाती भत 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 पोलेर आगो बल्ला जस्तो भइसक्यो।
साथीहरू पहिले भने त बालकुमारी पनि ठिकै थिए, भूमिका पनि ठिकै नै थिए र भुन्टी पनि ठिकै थिए भने यति तिनजनामा भने समस्या उत्पन्न गराउने को हुन् त? पक्कै पनि साथीहरू यदि तपाईँहरू भाग 1 देखि अहिले सबै एपिसोडहरू हेर्नुभएको छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउने त तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। र हामी साथीहरू भिडियोको अन्त्यमा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु।
ती गाउँलेहरूले मलाई के सोचे होला?
के सोच्नु नि, कस्तो लाज पचेकी बुहारी भेट्दैछिन् बालकुमारीले भन्ने सोचेँ मैले त।
के को बुहारी लाज पचेको हुनु नि, मलाई त अहिले आएर बुहारी छैन छोरा।